जापानमा दसैँ मनाउनुहुन्छ भने प्लिज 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 निधारभरि टिका लगाएर देन्साभरि ट्रेनभरि टिका झराएर झारेर अनि जमरा झारेर हो हल्ला गर्दै, अर्को त्यसमाथि अझ कोम्बिनीमा गएर रक्सी किन्ने बहानामा हो हल्ला गर्ने, ग्रुपिङ गर्ने, ग्रुपमा यो खाम त्यो खाम होइन होइन यो हुन्न भन्ने झगडा गर्ने, हो हल्ला गर्ने, त्यसमाथि कोम्बिनीभित्र टिका र जमरा झारेर भुइँभरि बनाएर नगरिदिनु होला प्लिज। हुनु बेइज्जत भइसक्यो नेपालको जति हुनु, अरूलाई पनि गरिखानु छ यही देशमा। हजुरहरूले गर्दा धेरैलाई प्रब्लम हुन्छ। प्लिज दसैँ मनाउन पाइन्छ, आफ्नो चाडपर्व हो, मजाले मनाउन पाइन्छ, मनाउनु होला, तर आफ्नो वरिपरिकोलाई धेरै नै डिस्टर्ब गर्ने गरी, अनि त्यसपछि बाहिर गएर टिका जमरा झार्ने गरी, फोटो खिच्ने बहानामा यताउता गएर प्लिज नगरिदिनु होला। अति नै अति नै कन्ट्रोभर्सीमा आइसक्यो कि नेपाल। अस्तिको यो पार्कमा गएर र्याली गरेको काण्डपछि नेपाल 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 गर्छन् विदेशी यो जापानिजहरू, अनि हामीलाई पनि गरेरै खानु छ। त्यसैले प्लिज आफ्नो चाडपर्व मजाले मनाउन पाइन्छ, आफ्नो परिवारसँग साथीभाइसँग मजाले मनाउन पाइन्छ, तर अरूलाई धेरै नै डिस्टर्ब हुने गरी नगरिदिनु होला। टिका जमरा भनेको हामीले बुझ्ने कल्चर हो, हाम्रो कल्चर हो। यिनीहरूलाई चाहिँ के गरेको, किन यत्रो झारेको, यो भित्रभरि किन यस्तो गराएको भन्ने अफकोर्स सबैलाई हुन्छ। त्यसमाथि आफ्नो देशभित्र आएर बसेको विदेशीले आफ्नो देशमा आफ्नो पसलभित्र फोहोर गरेर जसलाई पनि रिस उठ्छ, त्यो नर्मल कुरा हो। त्यसैले प्लिज आफ्नो डिसिप्लिन मेन्टेन गरेर हजुरले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने त्यो रक्सी भन्ने चिज खाँदै नखानु होला। रक्सी खाएर मैले कतिचोटि देखेको छु क्या, कोम्बिनीभित्र हो हल्ला गर्ने, कोम्बिनी रक्सी किन्न जाने बहानामा जाने, अनि है त्यो जापानिजहरूलाई केटीहरूलाई जिस्काउने बाटोमा बसेर, मेन कुरा, अनि बाटोमा ग्रुपिङ बसेर नि बस्ने, साथीहरूलाई कुरेको बेलामा यिनीहरूलाई अनि केटीहरूलाई जिस्काउने, विदेशी केटी या जापानिज केटी, नेपाली केटी, जो केटी, केटीहरूलाई जिस्काउने हो हो गरेर प्लिज नगरिदिनु होला। हजुरहरूको एकजनाकोले गर्दा टिका जमरा लगाएको भनेपछि नेपाली भनेर चिनिहाल्छ, त्यसपछि हजुरहरूले गर्दा हाम्रो बेइज्जतसम्म हुन्छ। त्यसैले प्लिज आफूले आफूलाई कन्ट्रोल गरेर अनि जे जे गरे गर्नु होला, आफ्नो घरभित्र गर्नु होला, बाहिर चाहिँ नगरिदिनु होला। सबैजनालाई वाम अनि एकदम धेरै विजया दशमीको शुभकामना छ। सुरुमै नराम्रो शब्दबाट छिरेँ म, तर यत्तिको हुनुपर्दो रहेछ। त्यो पहिलो कुरा जापानमा आएको भर्खर भर्खर हुँदाखेरि चाहिँ त्यो नर्मल के, नेपालतिर त त्यो हल्ला गर्दै हिँड्ने, टिका जमरा लाउने, किनकि त्यो माहौल नै त्यही हुन्छ। त्यही त्यो मेन्टालिटीले पनि होला। पहिलो कुरा भर्खर भर्खर आएको ले किजुकु गर्ने के, आफूले ख्याल गर्न बिर्सिँदो रहेछ। त्यसैले सुरुमै कडा तरिकाले बोल्न बाध्य भएँ म। त्यसैले सबैले रमाइलो तरिकाले मनाउनु होला, आफ्नो चाडपर्व रमाइलो गरेर मनाउनु होला, तर अरूलाई चाहिँ हाम्रो इज्जतमै खात लाग्ने गरी चाहिँ नमनाउनु होला है त।